कहिले नआउनु यो कुवेतको ठाउँ, जुनै ठाउँ पनि अरबीको घरमा काम गर्न नआउनु। दिन रात कुटै खानुपर्छ, जति काम गरे पनि राति सुत्न पाइँदैन 2 घन्टाभन्दा। मैले चाहिँ यति भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, घरको काममा जिन्दगीमा नआउनु होला, हजुरहरू पछुताउनु होला लास्टमा आएर। कुनै घर राम्रो नि पर्न सक्छ त्यो, अब मसँग आएको साथीहरूलाई कुनै घर राम्रो परेको छ, कुनै घर उनीहरू फेरे फेरे गरेर, तर म फेर्न सक्दिनँ घर भनेर म हिँड्न खोज्दाखेरि मलाई अफिसको मान्छेले पनि वास्ता नगरेपछि बल्ल मैले यहाँ आङ्कानी सरलाई मैले भन्दाखेरि बल्ल म अहिले उत्री, म अहिले एमबिसीमा छु। मेरो आफन्तले चाहिँ तपाईँले हेरेर त्यति नै म गरिब
बहिनी, अब तपाईँले निकाल्न सफल भयो, नरुनुहोस् है। तर मेरो
म बस नेपाल निक्लिनु पाएँ, मलाई त्योभन्दा अरू केही पनि जाँदैन। म यति भन्न चाहन्छु कि दिदी बहिनीहरू जति दुःख पाए नि आफ्नो नेपालमा गर्नुहोस्, आफ्नो नेपाल बाहेक अरू केही हुने छैन। विदेश नजानु होला दिदी बहिनी, विदेश चाहिँ कुनै हालतमा पनि नजानु होला। यति यो केटीले यस्तो भनेर चाहिँ, यो आइमाईले यस्तो भनेर चाहिँ भन्नु नठान्नु होला। भोलि आउनुहोस्, भोलि हजुरहरू पनि यस्तै म जस्तै हुन नपरोस्। यति कुटै खाएर, अरबीहरूको कुटै खाएर त्यस्तो जिन्दगीमा कहिले पनि नहोस्। जति दुःख परे पनि नेपालमै गर्नुहोस्, विदेश भन्ने ठाउँमा चाहिँ नआउनुहोस्। म आउन त आएँ, म दुईचोटि आउँदाखेरि म धेरै राम्रो तरिकाले गएको थिएँ। अब अहिले आएँ, मैले लास्टचोटि आउँदाखेरि मैले यति धेरै दुःख पाएँ। तर दिल्लीबाट हजुरहरू नआउनु होला र यदि स्वीकृति छ भने नेपालबाट आउनु होला, दिल्लीबाट नआउनु। हजुरहरू यहाँ कुवेतमा मऱ्यो भने कुकुर मरे सही हो। अब चाहिँ जिन्दगीमा कहिले पनि नफर्किने गरी आउने भए मात्र आउनु, नत्र अरबीको हातबाट मर्नुहुन्छ हजुरहरू। अब चाहिँ नआउनु होला। म त यति मात्र भन्न चाहन्छु, योभन्दा बढी म भन्न चाहदिनँ।
बहिनी, हजुर बहिनी, यता सुन्नुहोस्, केही पनि छैन, तपाईँ निकाल्न सफल भयो। म अहिले एमबिसीमा ज्ञानेन्द्र सरलाई फोन गरिदिन्छु, अनि भूमेन्द्र सर हुन्छ, ज्ञानेन्द्र सर हुन्छ। तर तपाईँलाई अस्ति धेरै पहिले निकाल्न ट्राई गरेको तर किनभने त्यो चाबी घरमा चाबी लगाइरहेको हुन्छ, त्यो चाबी लगाएको कारणले निकाल्न सकेन। सरी, अब माइन्ड नगर्नु होला है। तर आइन्दा दिनहरूमा नेपालमा गएपछि पनि हामीले माथि भेट्नुहोस्, हाम्रो टिमलाई भेट्नुहोस् है। हामी हाम्रो वर्क फर नेपालको टिमलाई हामी भेट्नुहोस्। तपाईँलाई त्यो दलालहरूलाई के गर्नुपर्छ, अहिले नेपाल सरकार पनि एकदम लागिरहेछ होइन।
दलालहरूलाई त गर्नुपर्छ सर, यस्ता यो चेलीबेटी बेचबिखन गर्नेलाई त कारबाही नगरिकन हुँदैन। मैले त्यत्रो भन्दाखेरि मैले यो एमबिसी आउने उनीहरूले निकाल्न सक्थ्यो, म एमबिसी आउनु पर्ने कारणै थिएन। मैले 6 महिना पुरा गर्नु हामी निकाल्छु भनेर भन्यो। लास्टमा आएर स्विच अफ पार्ने, मोबाइलले स्विच अफ पार्ने, इमो बन्द गर्ने गरेपछि म मेरो लास्ट मेरो भनेको हजुरबाट मैले आश्वासन पाएर हजुरसँग मैले कन्ट्याक्ट गर्न पाएँ, म अहिले यहाँ आउन पाएँ। त्योभन्दा ठुलो खुसी मलाई अरू केही पनि लागेको छैन सर। मेरो आफ्नो जान परिवार, मेरो छोराछोरीको मुख त हेर्न पाएँ मैले, नत्र म हेर्न पनि पाउने थिइनँ होला सायद। त्यस्तोसम्म फसाइदियो। तर म नेपालमा गएपछि छोड्दिनँ म ती दलाललाई, म छोड्दिनँ।
ल ठिक छ बहिनी, ल ठिक छ। अब जे होस्, हाम्रो त्यहाँ अब हाम्रो टिमहरूले तपाईँले निकाल्न सफल भयो एकदम। अब सानो मन नगर्नु होला, नेपालमा गएर राम्रोसँग बस्नु होला। ल फेरि पनि तपाईँ म त्यहाँ एमबिसीमा पुगिसक्यो, अब नडराउनु, ढुक्क गरेर बस्नुहोस् है। अनि
मलाई यदि अब साउले आएर मलाई लग्यो भने म जान सक्दिनँ सर।
बहिनी लाँदैन, तपाईँलाई लाँदैन, के लाँदैन भनेपछि सुन्न, तपाईँ एमबिसीमा पुगिसक्यो, लाँदैन, लानु मिल्दैन।
बरु म
मैले एमबिसीको सरसँग सबै कुरा गरिसकेँ, मैले तपाईँले लानु पठाउनु मिल्दैन, तपाईँले एमबिसी लाँदैन, उता लानु मिल्दैन तपाईँलाई है। तपाईँ पिटेको, तपाईँलाई पिटेको, तपाईँले त्यो पोलेको गौरव सबै मसँग मैले फोटो खिचेर राखेको छ। एमबिसीको सरहरूले पनि पठाएको छ। यहाँ तपाईँले पहिले त्यो मालिकले दाम दिएकोहरू यो सबै मैले पहिल्यैदेखि त्यो फोटोमा सबै सेभ गरेर राखिरहेको छु। तपाईँले मालिकले पिटेको यसो गरेर सबै मसँग छ कि, नडराउनु ल है।
हजुर, अब मैले एक महिनाको पैसा लिएको छु। अब मेरो 80 रुपियाँ लिनुपर्ने छ सर, बस त्यति हो, मैले अरू पैसा लिनुपर्ने छैन। 90 रुपियाँ चाहिँ मलाई दिएको थियो, आज दिएको हो मलाई 90 रुपियाँ।
हजुर,
अब 80 रुपियाँ चाहिँ छ सर। अब उठ्छ भने अब उठोस्, नभए खाओस्, त्यही अरबीकै बच्चाहरूलाई खानिदियोस्।
उठ्छ उठ्छ उठ्छ
मैले के गर्नु सर, म बस नेपाल निस्किन पाएँ। म
उठ्छ तपाईँको पैसा। त्यो मान्छेले तपाईँको मालिकले एमबिसीमा बोलाउँछ, उठ्छ। अनि त्यसले गर्दाखेरि अब यो के अरे त्यही हो, तपाईँ दुःख मन नगर्नुहोस्, म अहिले राखिदिन्छु। अब ल तपाईँ चिन्ता नगर्नु होला, एमबिसीमा पुगेपछि हामीले कन्ट्याक्ट गराउला। तपाईँको नाम के अरे बहिनी?
भवानी तिमिल्सिना हो।
भवानी तिम्लो सेना है। तपाईँको घर काभ्रे होइन?
हजुर
ल राख्नुहोस्, एकदम thank you so much. अब निकाल्नु सफल भयो तपाईँलाई है। ल राम्रोसँग बस्नु होला है त, एमबिसीमा बसिरहनु है त, है त।
हस्।
म एमबिसी सरलाई फोन गर्छु ल है त। Thank you. ल।
दाजुभाइ दिदीबहिनीहरू फेरि पनि नमस्ते, गुड मर्निङ हजुर सम्पूर्णलाई। अनि युएसएले चाहिँ गुड इभिनिङ सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई। यो बहिनी चाहिँ कुवेतबाट चाहिँ निकाल्न सफल भयो र रातिको अब त्यहाँ 3 समथिङ कति बज्यो, त्यहाँको त्यो भाइ पर्खेर पर्खेर राति रातभरि त्यहाँ पर्खेर भर्खर निकाल्न सफल भयो र त्यो बहिनीलाई जिउमा पोलेर पिटेर धेरै चाहिँ समस्या परेको थियो। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कुवेतमा या जहाँसुकै पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू केटीहरू बाहिर निकाल्दाखेरि कुनै पनि लाइभ भिडियो गरेर होइन कि तर मान्छे निकाल्न सफल भएपछि लाइभ भिडियो गरिदिनुहोस्। त्यो गर्दाखेरि तपाईँले चाहिँ यो बहिनीहरूलाई चाहिँ अब कन्ट्याक्ट दिनु हुँदैन, नभए त पहिलोचोटि तपाईँले चाहिँ के मान्छे नै बाहिर ननिकालेर लाइभ भिडियो गऱ्यो भने चाहिँ किन त्यो केटी चाहिँ केटीको लाइफ गए पनि हुनसक्छ। अनि यो स्पेसली यो इराक, कुवेत, सिरिया त्यताको मुसलहरू चाहिँ एकदमै नराम्रो हुन्छन्। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै नै धेरै यस्तो केसहरू भोगेर मैले हजुरसँग यो कुरा सेयर गरेको, तर मैले एउटा बनाउने कुरा पनि होइन। अनि कतिजना मान्छेले वाक्कै लाग्यो होला यो के अरे यस्तो लाइभ भिडियो हेर्दा हेर्दा वाक्कै लाग्यो होला, किन नेपाली चेलीबेटीहरू दाजुभाइहरू एकदमै मलाई यस्तो समस्या पऱ्यो यस्तो भयो भने धेरैजनालाई कल आएपछि चाहिँ अब किनभने किन छुट्याएर राख्ने भनेर जब मान्छे ल्याइसकेपछि एउटा प्रुफको लागि मैले हजुर यो लाइभ भिडियो गरेको र मैले रार पनि होइन लाइभ भिडियो गर्ने। अनि रातभरि म पनि सुतेको छैन त्यहाँ, किनभने फेरि त भरे त्यो मालिकले चाहिँ अब बाहिर निकाल्दाखेरि समस्या पार्छ भने एकदमै राति म पनि नसुतिकन चाहिँ यसो पर्खेर बसेँ। त्यो मैले निकाल्न सफल भयो। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देश विदेशमा जति यो मेरो लाइभ भिडियो सेयर गर्ने सम्पूर्ण मलाई एडभाइस दिने सम्पूर्णलाई म एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। र हाम्रो देशको चेलीबेटीहरू किन मैले यसो किन गरेँ भने तपाईँ हामी विदेशमा जाँदाखेरि हामीले जहाँ पनि जान सक्छौँ, तर हामी जहाँ पनि जाँदाखेरि हाम्रो नेपालीहरूलाई एकदमै हेर्ने तरिका धेरै फरक छ। गरिब देशको मान्छेहरू भने धेरै हेराइ फरक छ र हामी एउटा नेपाली पासपोर्ट बोकेर हिँड्दाखेरि नेपालको मान्छेहरू हेर्ने साथै एकदमै हाम्रो हेर्ने तरिका फरक छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशको चाहिँ एकदम बेइज्जत नहोस् भनेर मैले यो कुराहरू गरेको। त्यो भन्दै र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विदेशमा हुने तपाईँहरू कुनै पनि उद्धार गर्ने चेलीबेटी उद्धार गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ पहिलोचोटि मान्छे रोएर त्यो रोएको भिडियोहरू सेयर गर्नु साटो, पेजमा सेयर गर्नु साटो यो यति हजुरलाई मनपर्छ भने यो कुराहरू चाहिँ सेयर गरिदिनुहोस्। दिदीबहिनीको कति समस्या पर्छ यो कुरा सेयर गरिदिनुहोस्। हुन त अब सम्पूर्ण अब कतिजनाले यो मैले गरेको कुरा मन नपर्ला होइन, तपाईँहरू चाहिँ यो कुनै दाजुभाइ दिदीबहिनीले त्यो रोएको भिडियो, चिच्याएको, आँसु निकालेको नक्कली आँसुहरू चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ, बाहिर सबै सेयर गरिदिन्छ। त्यस्तो कुराहरू चाहिँ तर रियल काम लाग्ने चिजहरू चाहिँ सेयर गर्नुहुन्न। त्यसले गर्दाखेरि मेरो एउटा के अरे सुझाव मात्र हो। अनि तपाईँले यति सेयर नगर्नु, यस्तो हुँदैछ है, यस्तो हुँदैछ है, तिमीहरू कोही जाँदैछ भने यस्तो नचाउनुहोस् भने हजुरले चाहिँ सेयर गर्यो भने हाम्रो देशको इज्जत पनि अलिक जोगिन्छ र हामी व्यक्ति धनी हुनुभन्दा त देश धनी भयो, देश चाहिँ स्ट्रङ भयो भने हामी जुन देशमा जाँदा पनि भोलि हामी तपाईँ हामी विदेशमा जाँदाखेरि हाम्रो नेपाली पासपोर्ट देख्दाखेरि एकदम एकैचोटि छिट्न सकोस् कि कसैले हामीमाथि कुरा नउठाउन नसकोस्। त्यो भन्दै त्यो गर्नको लागि तपाईँ हामी सम्पूर्णको जिम्मेवारी छ, हामी नेपाली हामी सबैको जिम्मेवारी छ। र तपाईँ हामी जुन देशमा अमेरिका, जापान, कोरिया, त्यो क्यानाडा जुन जुन देशको सिटिजन लिएर बसे पनि हामी चाहिँ त्यो देशको एउटा नागरिकता भएको कारणले गर्दाखेरि हामी एउटा गौरव हुनुपर्छ। हामी एभरेस्ट के अरे बुद्ध जन्मेको देश, हिमालय भन्ने ठाउँ संसारमा चाहिँ यति राम्रो देश नेपाल, त्यस्तो ठाउँमा बसेको हामी जन्मेको मान्छे हो र हाम्रो नेपाल भने यति राम्रो छ, संसारको सबभन्दा बेस्ट ठाउँ हो नेपाल भने चाहिँ। त्यसले गर्दाखेरि हामी किन यसो विदेशमा बस्नु परेको कारण किनभने हाम्रो देश गरिबी या गुन्डागिरीको डर, त्यसले गर्दा हामी विदेशमा बस्नु परेको। तपाईँ हामी सम्पूर्णले मिलेर देश बनाउनु हामी सम्पूर्णको जिम्मेवारी छ। त्यो भन्दै यो हाम्रो नेपालबाट पठाउने दलालहरू चाहिँ अहिले नेपाल सरकारले पनि धेरै करासतले चाहिँ हेरिरहेछ र गृहमन्त्री पनि एकदम हेरिरहेको छ दलालको लागि। श्रम मन्त्रालयदेखि लिएर गृह मन्त्रालय र प्रशासनदेखि लिएर एकदमै अहिले यसको बारेमा एकदमै सरकारले पनि एकदमै कडा गरिरहेछ। त्यसले गर्दाखेरि यति कुराहरू चाहिँ हजुर मन पऱ्यो भने सेयर गरिदिनुहोस् र दिदीबहिनीले कुराहरू चाहिँ सेयर गरिदिनु होला। त्योभन्दा अहिले राखिदिन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई thank you so much. अनि युएसएमा गुड इभिनिङ, अब यहाँ नेपाल अब एसियामा चाहिँ गुड मर्निङ भन्न चाहन्छु। त्यो भन्दै अहिले राखिदिन्छु है त। नमस्कार सम्पूर्णलाई।